हेलो नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि सबैजनालाई ह्याप्पी शिवरात्रि। अनि आज चाहिँ शिवरात्रिको दिन, अनि मन्दिर गएर आएर अहिले चाहिँ म घुम्न जान निस्केको हङकङको ओसन पार्क। अनि बिहान चाहिँ म भिडियो बनाउनु पाएन कि मन्दिरमा चाहिँ त्यस्तो भिडियोहरू बनाउन त्यस्तो दिँदैन, त्यही भएर मैले बनाएन।
तर हामी धेरै गेम चाहिँ खेल्छौँ होइन, केबल कारमा।
अनि अहिले चाहिँ ओसन पार्क जाऊँ छुट्टीको बेला सबैजना मिलेर भनेर ओसन पार्क जान लाग्यौँ। अनि आज व्रत पनि बसेको छु। आज हामीले फुल इन्जोय गर्नुपर्नेवाला छौँ। यहाँ छिन् बहिनी।
हाई गाइस, के छ?
अनि हामी अहिले कहाँ जाने रे?
अब हामी ओसन पार्क जाँदैछौँ।
ओसन पार्क। अब ओसन पार्कको भिडियो कस्तो कस्तो हुन्छ हामी सबै देखाउँछौँ। खिच्न मिल्छ कि मिल्दैन त्यही गएपछि थाहा हुन्छ। हामी फर्स्ट टाइम हो, मिल्छ।
मिल्छ मिल्छ।
ल आज हामी खेलेको भिडियोहरू पनि बनाउँछौँ। ल
यस्तो राम्रो दिदी हुँदै अब आज रङ्ग लाग्ने भयो भनौँ होइन।
होइन,
फाइनली हामी चाहिँ ओसन पार्कको बाहिर ओसन पार्क त आइएको छैन अझै।
मेरो पेट खाली भएर
अब यहाँ केबल कारमा जानुपर्छ अरे।
बाहिर चाहिँ आइयो भर्खर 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 इन्ट्री भयो।
होइन होइन होइन, म चाहिँ ओसन पार्क। अब हामी केबल कारमा चढेर अनि बल्ल त्यहाँ डाँडामा जाने हो अरे।
बल्ल जाने हेर्न जान्छु।
के अरे केबल कारमा जाने हो? तर थाहा छैन गाइस, यहाँ ताई एकदम एङ्ग्री हुनुभयो या ढिलो भयो भनेर।
हो केबल कारमा
अब यस्तै यो केटासँग हिँड्दैछु त।
हामीहरूले आज बेहोरा नि त्यस्तो देखायौँ के अरे, सबै छोड्दै हिँड्दै।
ल अनि अब आज बर्तन फलफुलको झोला प्याकिङ गरेको त्यही बिर्सेर हिँड्यो, दिमागै फुस्क्यो क्या।
रिदु
फाइनली हामी चाहिँ ओसन पार्क आइयो। अहिले चाहिँ cable कारमा भन्दै जान नपर्ने रहेछ कि के हो?
可自費將 行李寄存 於夢幻 水都 行李寄存服務處。
के के
बोजूहरूलाई कति आनन्द छ नि होइन, केही नगर्ने।
हो? फाइनली ओसन पार्क हो है साथीहरू। अब भित्र त के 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 खेलाउने कुरा हुन्छ अरे। कस्तो दामी छ है। अझ हामी त भर्खर इन्ट्री भर्खर।
बल्ल त इन्ट्री भयो हाम्रो त यस्तो भयो होइन। अझै
अब हामी गेमहरू खेल्नुपर्ने हुन्छ।
त्यो उताको सिन देखाउनु न अझै, त्यो दामी छ त।
अब ब्याक क्यामेरा गर्छु मैले। जानुभयो छिटो। कस्तो राम्रो पान्डा। ऊ माथि हेर न कस्तो क्युटवाला पान्डा के। यहाँ कस्तो दामी देखिएको पान्डा। यहाँको माहौल चाहिँ यस्तो छ, तर कपिराइट लाग्छ कि के हो थाहै छैन हो। यहाँ त हामी त्यो आँखाले भ्याइ नसक्ने जस्तो रहेछ घुम्ने ठाउँ चाहिँ। हामी त हिँडै हिँडै छौँ।
रमाइलो रमाइलो हेरे हेरे हो
तर आज भोक भोकै हुने भयो साथीहरू। अब फलफुल पनि हामीले बिर्सिसक्यौँ, यहाँ किनेर पनि खानलाई यहाँ अब हुन्छ कि हुन्न थाहा छैन।
घर त अझ त्यही माथि हामी छोडेर हिँड्यो आत्तिँदै। कस्तो दामी हो त्यो,
एकदम आहा, यता अगाडिबाट खिचौँ न।
दामी त्यो होइन।
अब केबल कारतिर चढ्न आएको साथीहरू। यता चाहिँ केबल कारमा माथि जानुपर्ने हुन्छ अरे। अनि गेम खेल्ने ठाउँहरू छ अरे कि, तर म त फर्स्ट टाइम आएको नि त, त्यही भएर केही पनि आइरहेको छैन। यहाँ दाइले लिएर आउनुभएको हामीलाई चाहिँ, त्यही भएर कस्तो राम्रो चाहिँ यता यो घोडावाला खेल पनि रहेछ।
ल जानु जानु जानु, दुईटा दुईटा दिदु होइन, दुईटा दुईटा।
ओसन पार्कको केबल कारमा छौँ होइन हामी।
अहिले चाहिँ हामीहरू यहाँ केबल कारमा झन् पनि माथि जाँदैछौँ साथीहरू। यति तलबाट आउँदैछौँ है अहिले चाहिँ हामीहरू।
खै भिनाजु गरौँ त तलको नि। वाउ स्न्याप बनाउनु।
फाइनली हामी चाहिँ अहिले केबल कारबाट झरेर ठ्याक्क यहाँ गेम खेल्नेतिर आएको छौँ। म कता के के हुने हो मलाई त केही आइडिया छैन।
यहाँ फोटो खिच्नु
यहाँ बहिनीलाई फेरि एकदम फोटो खिच्नु पऱ्यो अरे, अब खिच्दिन पनि पर्यो। यस्तो दामी छ नि सिन है।
कस्तो दामी छ यार।
पछाडि हामी कति 15-20 मिनटमा बल्ल आयौँ कि केबल कारबाट। यत्रो टाइम रहेछ, तर केही छैन, एकदम रमाइलो भएको छ हामीहरूलाई होइन र? तपाईँलाई लागेको छैन? मलाई त उता चर्की पिङ खेल्न मन लाग्छ, तर भोको छ बमिट नआए पाए।
एकदम
अहिले चाहिँ हामीहरू खेल खेल्नको लागि जाँदैछौँ। अब फर्स्ट अब कुन खेलमा हामी फर्स्टचोटि हो, अब कस्तो कस्तो खेल खेल्छन् त्यो त भिडियोमा हजुरहरूलाई देखाउँछु। तर मिल्छ कि मिल्दैन भिडियो गर्न चाहिँ खेल्दाखेरि, मिल्यो भने म देखाउँछु। त फर्स्ट गेम चाहिँ कुन खेल्ने भन्ने भयो यहाँ। अब दाइहरूले के भन्नुहुन्छ, मलाई त चर्के खेल्न मन लाग्छ। अनि एउटा फेरि यस्तो यो उल्टे उल्टे हुने गेम, त्यसमा त फोन लिएर जान पाउँदैन होला। अब यहाँ छिर्न पर्यो भित्र के यस्तो दामी यो के बोटमा हेर न बनाना। मलाई फाइनली अब चाहिँ हामी चाहिँ यो खेल खेल्दैछौँ। यो खेललाई के भन्छ त्यो मलाई थाहा भएन। यहाँ हेर न, अब चाहिँ मजा आउनेवाला छ। तर के अरे यो सिट पनि पुरा चिसो छ नि त, पुरा चिसो छ, लामुचे जस्तो हुन्छ क्या हो जस्तो मलाई लाग्यो है।
भुचुक्क पार्दो रहेछ है। त्यस्तो नभन्नु न।
तर कस्तो रमाइलो लाग्यो साथीहरू। अब चाहिँ रोक्दै हुन्थ्यो हामीलाई, लास्टै पानीले रुझायो या भयो।
लास्ट गीत रहेछ नि त त्यहाँ।
यता हेर न, लास्टै पानीले रुझायो, यो भएको क्रिमहरू पनि गयो।
अझ मेन त म त हेर्न नुहाएको र ननुहाएको सेम भयो। तर भिनाजु नआएर ठिकै।
यता आऊ, यता आऊ। ए साथीहरू एकदम मजा आयो खेलेर, तर लास्ट डर लाग्यो। त्यो जुन अब योभन्दा अगाडिको मैले भिडियो बनाएको लास्टै माथि गएर यस्तो घुप्टाउनेवाला, एकदमै डर पनि लाग्यो तर मजा पनि आयो। अब let's see अब अरूको हामी के के खेलिन्छ सबै अब देखाउन अब त्यो भिडियो गर्न त मिल्दैन माथि गएर। अब त्यही हो, यहाँ तलदेखि चाहिँ भिडियो बनाउँछु अरू खेलेको।
Whirlybird. According to the safety regulations, anyone less than 122 centimeters tall, pregnant ladies, persons who suffer from heart disease, high blood pressure, neck and spinal problems, or in precarious health condition, should not ride Whirlybird. Please do not smoke, eat, or drink inside the ride and
कस्तो दामी, एकदमै मजा भयो साथी, आज एकदमै रमाइलो भयो खेल्दा खेल्दा। मेरो यो घाँटी पनि सुकेछ कि उस भएर धेरै चिच्याएर यस्तो मजामा। बहिनी
बहुत घाँटी दुख्यो नि, बहुत घाँटी दुख्यो, रङ नि लायो, यति चिच्चायो यति चिच्चायो हामी त होइन।
कस्तो लाग्यो आज, कति रमाइलो भएन? घाँटी पनि सुकेछ कि अहिले त।
कस्तो पानी खान मन लाग्यो।
अब चाहिँ यो खेल खेल्ने हो, अब माथि पुग्ने रहेछ अनि माथिदेखि तल यस्तो वाला रहेछ हौ, डेन्जर रहेछ यो त झन्।
तर यस्तो मजा लाग्यो।
मैले चाहिँ हामी यो खेल्यो भने माथि जाने तल आउने
सुस्त सुस्त, तर सबै सिनहरू देखाउने।
देखाउनेमा बसेको नि यहाँ खुट्टा।
भिनाजु हेर्नु
अब हामी माथि स्वाट्ट जान्छौँ, तलतिर स्वाट्ट त हुन्न थियो होइन।
विधान पनि यहाँ छ।
हुन्न,
अब सबै भ्यू चाहिँ देखिन्छ क्या यो खेलमा। अन्त त हामीले भिडियो गर्नै पाइँदैन कि, मोबाइलै लिएर जान मिल्दैन।
दिँदै दिन्नन्, एलाउडै छैन
हामीलाई मजा भएर एउटै गेम दुई तिन पटक पनि खेल्दैछ, अझै खेल्ने गर्दा बेलामा। अब बाहिर टिकट त
भन। यहाँ नेपाल जस्तो सिस्टम छैन त्यो, एकचोटि खेलेपछि नदिनेवाला।
एकचोटि पैसा तिरेपछि यहाँ त फेरि जति खेले नि हुन्छ, एउटै खेल तिन चार पटक खेल्छु भने नि मिल्छ।
यहाँ त अनलिमिटेड छ।
अनि गेम देख्यो गेमहरू।
त्यो चाहिँ अघि हामी आएको। ए यतातिर यस्तो रहेछ, ए यसो घुमाउने खालको रहेछ कि यो।
ए तल पनि गेम छ नि, तल उता
ए यत्रो रहेछ यहाँ सबै हो यो।
सबै हो।
ए
यो तलवाला त गराउनु लगाएको हो क्या?
हामी माथि छैनन् होला। हामी खेलेको चाहिँ यहाँ है थियो अघि। यहाँ अब कति छ खेल्ने त चाहिँ हामीले आज खेलेर भ्याइला जस्तो छ। तर यो पानीवाला चाहिँ म खेल्दैन है, अब पुरै रुचाइदियो कपडा।
ए मेरो अझै नै त्यहाँ सुसु गरे जस्तो भयो कपडा जति सबै।
दामी भ्यू देख्नु त।
ऊ त्यो छ नि, त्यो खेलाउँला, ऊ त्यो उयो यो लुगाउने त्यो पनि दामी छ।
कुन भयो यो?
हेर्न सिम्पल छ तर दामी छ।
ल
अहिले चाहिँ फाइनल हामी चर्के पिङमा बसिसकेको छौँ। तर यो चर्के पिङ फेरि एकदम सोलो खालको रहेछ कि, त्यस्तो नरन्काउने खालको,
नेपालको जस्तो नै कि मान्छे नै सेन्सिटिभ छ नि, त्यही भएर
शिवमले हेरेर बस्छ र
हल्का खालको चर्के पिङ रहेछ।
सेन्सिटिभ भयो।
त्यही पनि अब बस्दिउँ न भनेर।
बस्नाले यसरी छोड्दैन। अनि
अहिले चाहिँ हामी यो सबभन्दा डेन्जर खेल खेलेर पनि निस्किसक्यौँ। के गर्ने, भिडियो बनाउनै नपाइने कि फोनहरू ब्यागहरू केही पनि लिएर जान नमिल्ने रहेछ। अब हामी फेरि माथितिरको रिपिट रिपिट गेमहरू खेलेर अनि घर जान्छौँ। 6 बजे त बन्द हुन्छ यहाँ। तर आज एकदम रमाइलो भयो। पहिला पहिला प्रदर्शनीहरूमा खेलेको बल्ल याद आयो खेलहरू। प्रदर्शनीमा त यति धेरै खेल्दै खेलेको थिएन म सर्फिङ र डुङ्गा पिङ। अनि त्यो कस्तो लाग्यो आज? एकदमै एक्साइटेड, एकदम रमाइलो है लाग्छ।
एकदम रमाइलो, त्यो चाहिँ बहुत रमाइलो थियो होइन।
फेरि हामी रिपिट खेल्न जान्छौँ न।
हामी त कुनै गेम एकदम इन्ट्रेस्टिङ लाग्यो भने चाहिँ हामी डबल डबल खेलेछौँ होइन।
नत्र कोही बेला त झ्याउ लाग्ने त्यो रोटी पिङहरू त सोलोवाला।
खेले छैनौँ त्यो फेरि इग्नोर हाने,
हामी फेरि डेन्जर डेन्जरवाला खेल्यौँ कि, तर भिडियो गर्नै नमिल्ने रहेछ कि, फोनहरू न ब्यागहरू केही पनि लिएर जान नमिल्ने।
त्यही भएर गरेनौँ।
अब त्यही हो, आफूले मात्र खेलेर मजा लियौँ, त्यही हो।
好腥啊！哎呀，好恶心，这个味儿反正我好恶。
अँधेरो। यहाँ चाहिँ सार्क छ है साथीहरू, सार्क हेर्न आएको हामीहरू। सार्क।
ए अर्को माछा हेर न उहाँले देख्यो, शिवमले देख्यो।
फाइनली साथीहरू हामी चाहिँ सबै गेम खेलेर एकदम थाकेर हत्तु भएर झरेको।
त्यही माथि व्रत बसेको भोक पनि ला भन, इनर्जी छैन, इनर्जी छैन।
अब पानी बाहेक केही खाएको छैन। मन्दिर गएर सरासर यतै आएको। अनि आज यो भोकले एकदम मर्ने भइसक्यो। खेल्दाखेरि त वास्ता भएन भोक लाग्यो, अब खेल्न छोडेपछि भोक लाग्यो, हत्तु भयो। अनि अहिले चाहिँ हामी घर जान लागेको। अनि मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो यति नै छ, बाई बाई। अनि यो भिडियोमा कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु होला।
बसेर मात्रै देखाएको छु।